सदियौंदेखि कायम रहँदै आएको हाम्रो हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाग्ने काम भयो। राज संस्थालाई पाखा लगाइयो। नेपाली नेपालीका बीचमा जातीय विभाजनको रेखा खोलियो। हिन्दू राष्ट्र पाखा समाप्त पारेको, राज संस्थालाई पाखा लगाएको पनि अब 12 वर्ष पुग्यो। यो अवधिमा जनताले चाहिँ के पाए? हामी जहाँ पनि जान्छौँ जनताका अनुहारमा निराशा छ, उदासीनता छ, जनताको जीवन कष्टकर हुँदै गएको छ। पहिलेको भन्दा गरिबहरूको संख्या बढेर गएको छ। गरिब र धनीको खाडल पहिलेको भन्दा ठुलो भएको छ। देशभित्र रोजगारीको अवसर नभएको कारणले गर्दा 40 लाख भन्दा बढी नेपाली युवाहरू सामान्य रोजगारीको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन् र तिनीहरूले पठाएको पैसाबाट आज देश चलिराखेको छ। कस्तो एउटा दुःख लाग्ने स्थिति छ भने हेर्नुहोस्, कहिलेकाहीँ हामीलाई यो कुरा गर्दाखेरि आत्मग्लानि पनि हुन्छ। हाम्रो नेपाली युवाहरूको सपना, नियति भनेको 17-18 वर्ष उमेर पुग्ने, 8-10 कक्षा पढ्ने अनि हरियो पासपोर्ट बनाएर अरब वा मलेसिया जाने। यही नै अहिले अधिकांश नेपाली युवाहरूको सपना, नेपाली युवाहरूको नियति बन्न गइराखेको छ। अर्कोतर्फ केही सीमित व्यक्तिहरू जसले हिजो आमूल परिवर्तनका लागि जनतालाई सदियौंदेखिको दासताबाट मुक्त तुल्याउन भनेर सर्वसाधारण गरिबका छोराछोरीहरूलाई बन्दुक बोकाए, बन्दुक बोक्नेहरू, लडाकुहरू, उनीहरूको हालत अत्यन्तै खराब छ। तर बन्दुक बोकाउने नेता र कमान्डरहरू यो 10-12 वर्षको बीचमा लखपति होइन, करोडपति होइन, अरबपति भएका छन्। अहिले प्रजातन्त्रको आवरणमा देशमा लुटतन्त्र कायम छ। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका नेताहरू पनि हुनुहुन्छ होला। दुःख नमान्नुहोस्, वास्तवमा नेपाली जनताले बलिदान दिएर रगत पसिना बगाएर लोकतन्त्र प्राप्त हुन्छ। त्यो लोकतन्त्रको आवरणमा नेताहरूले ब्रह्मलुट गर्छन् अनि लोकतन्त्रलाई नै कमजोर बनाउने काम गर्दछ। यो चक्र निरन्तर चलिराखेको छ। अघि पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, भ्रष्टाचारका ठुला ठुला काण्डहरू भएका छन्। एनसेल भन्ने जुन मोबाइल हामी चलाउँछौँ, त्यसको कर छली प्रकरणमा 40 अरब, 40 अरब भन्दा 40 को पछाडि कतिवटा शून्य हुन्छ त्यो गन्न पनि गाह्रो छ। 40 अरब भ्रष्टाचार। वायु सेवा निगमको व्हाइट बडी जहाज खरिद गर्ने काण्डमा 7-8 अरब भ्रष्टाचार। 38 क्विन्टल सुन, 38 तोला होइन, 38 किलो पनि होइन, 38 क्विन्टल। 38 क्विन्टल भनेको झन्डै 38 बोरा हुन्छ। 38 बोरा सुन त्रिभुवन विमानस्थलबाट तस्करी भएर नेपालमा आयो। आजसम्म दोषी कोही पक्राउ भएको छैन। अलिअलि छानबिन हुन्छ, दुई चारवटा तल्लो तहका कर्मचारीहरू प्रहरीहरूलाई पक्राउ गर्छन्। जब खोतल्दै जाँदाखेरि माथिका ठुला हाकिमहरू, ठुला ठुला नेताहरूको नाउँ आउँछ, त्यो छानबिन सबै बन्द हुन्छ। कर्मचारी, ठुला व्यापारी र आफूलाई ठुला भन्ने सबै, यहाँ अहिलेको सरकारमा रहेको कम्युनिस्ट मात्र होइन, ठुला भन्ने अन्य दलहरूका नेताहरू मिलेर यो त्रिकोणात्मक गठबन्धन भएको छ र नेपालमा यिनीहरूले ब्रह्मलुट चलाइराखेका छन्, दादागिरी चलिराखेको छ। आफूलाई ठुला भन्ने पार्टीहरूको, चाहे त्यो राजनैतिक क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, विगत 10 वर्ष यता सिन्डिकेट खडा गरेर दादागिरी गरिराखेका छन्। कर्मचारीले, व्यापारीले लुट्नको निमित्त एउटा मात्र पार्टीलाई ठिक गरेर हुँदैन, भोलि कुन पार्टीको सरकार आउँछ ठेगान छैन भनेर ठुला सबै पार्टीहरूको नेताहरूलाई यो भ्रष्टाचारमा को योजनामा समेट्ने गर्दछन्। त्यही कारणले गर्दा कोही पक्राउ हुँदैन। अरब अरब रुपियाँको भ्रष्टाचार के एउटा सानो कर्मचारीले मात्र गर्न सक्छ? त्यो कर्मचारीले 10,000, 20,000, 1 लाख घुस खाने साना कर्मचारीहरू बेला बेलामा पक्रेको छ भने यी ठुला ठुला भ्रष्टाचारमा यदि साना कमजोर कर्मचारीहरू मात्रै भएको भए उहिले पक्राउ परिसक्थे। तर ठुलो माछा यहाँ पक्रिने चलनै छैन। किनभने एउटा भनाइ छ नि, जो चौकीदार उही चोर। चौकीदार नै यो देशको रखवाला गर्नको निमित्त जसलाई हामीले चौकीदार बनाएका छौँ, त्यो चौकीदार नै चोर भएपछि कसरी ब्रह्मलुट रोकिन्छ? एकातिर यो अवस्था छ, अर्कोतर्फ म यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र टेलिभिजन हेरिरहनुभएका, एफएम सुनिरहनुभएका दर्शक र श्रोताहरूलाई विशेष जोड दिएर भन्न चाहन्छु, यो अत्यन्तै गम्भीर विषय छ। नेपालमा ठुला ठुला राजनैतिक परिवर्तन भए, राणा आए गए, पञ्चायत आयो गयो, तर हाम्रो आफ्नो झगडा थियो, बेला बेलामा सङ्घर्षहरू भए, आन्दोलन भए, तर नेपालको 250 वर्ष लामो इतिहासमा नेपाललाई टुक्र्याउनु पर्छ भन्ने आवाज कहीँ कतै कहिले उठेको थिएन। तर राज संस्थालाई पाखा लगाएर हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर नेपालीहरूलाई जातीय आधारमा विभाजित गरेपछि पहिलो पटक देशलाई टुक्र्याउने योजना सहितको सानो भए पनि समूह अहिले सतहमा देखिएको छ। केही महिना अघि तराईका केही जिल्लाहरूमा खुलेआम मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भन्ने नारा लेखिएको ब्यानर र प्लेकार्ड बोकेर खुलेआम सभा र प्रदर्शन भयो। तर ती नजिकै बसेको प्रशासन मूक दर्शक भएर बस्यो, कुनै कारबाही गरेन। अहिलेको सरकार कम्युनिस्टहरूको सरकार। केपी ओलीले चुनावको बेलामा राष्ट्रियताको कुरा गरेको हुँदा, राष्ट्रवादको कुरा गरेको हुँदा, हिजो भारतले नाकाबन्दी लगाउँदा नाकाबन्दीको विरुद्धमा कठोरतापूर्वक खडा भएको कारणले गर्दा गएको चुनावमा जनताले करिब 2/3 बहुमत दिए। यस्तो राष्ट्रवादी नेता आज किन मौन हुनुहुन्छ? सत्तामा पुगेपछि उहाँ किन निरीह हुनुभयो, किन लाचार हुनुभयो, मैले बुझ्न सकेका छैन। केपी ओलीको नेतृत्वमा बनेको सरकारमा हिजो नाकाबन्दी हुँदा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको जिम्मेवारी हामीले लिएका थियौँ। मैले त्यो बेलामा उहाँलाई इमान जमान भएको राष्ट्रवादी नेताको रूपमा पाएको थिएँ। अहिले केपी ओली हिजोको जस्तो केपी ओली म पाउँदिनँ। उहाँ किन निरीह हुनुभयो, उहाँ किन लाचार बन्नुभयो? कसले दबाब दिइराखेको छ? पार्टीभित्रकै दबाब हो कि अरू कुनै देशी विदेशी शक्तिले उहाँलाई निरीह बनाइरहेको छ? त्यो हामी जान्न चाहन्छौँ। केपी ओली अग्नि परीक्षामा हुनुहुन्छ र म यही निजगढ बाराबाट प्रधानमन्त्रीलाई यो सन्देश दिन चाहन्छु कि तपाईमा पहिलेकै जस्तै इमान जमान र राष्ट्रवादी भावना छ भने देश टुक्र्याउन छु भन्ने विखण्डनकारी तत्त्वहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरेर देखाउनुहोस्। यो अरू सामान्य विरोधको जस्तो कुरा होइन। सरकारको विरोध गर्ने, धर्मनिरपेक्षताको विरोध गर्ने, संघीयताको विरोध गर्ने, यो संविधानभित्र संविधानले दिएको अधिकारको प्रयोग हो। तर संविधानले देशलाई टुक्र्याउन आवाज उठाउने गतिविधि गर्ने अधिकार दिएको छैन। नेपालको राष्ट्रिय स्वतन्त्रता, अखण्डता र स्वतन्त्रतालाई कसैले पनि चुनौती दिन सक्दैन। केपी ओलीजीलाई म आग्रह गर्न चाहन्छु, तपाईमा साहस देखाउनुहोस्, विखण्डनकारीलाई निस्तेज पार्नुहोस्। हामी तपाईलाई साथ दिन्छौँ। हामी मात्र होइन, राप्रपा मात्र होइन, आम नेपाली जनताले तपाईलाई साथ दिन्छ। तपाईले यसै गरी पटक पटक भन्नुभएको, म भ्रष्टाचार गर्दिनँ, मेरा कोही सन्तान छैनन्, कसको लागि भ्रष्टाचार गर्नु? भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न र भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ। यदि यो भनाइमा इमान्दारिता छ भने प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीलाई कारवाही गरेर देखाउनुहोस्। सर्वोच्च अदालतले एनसेलको कर छली प्रकरणमा दोषीलाई कारवाही गर्ने र तुरुन्त कर उठाउनु भनेर भनेको छ। आज एक महिना भइसक्यो, तपाईँको सरकारले एनसेललाई पत्र लेखेर कर बुझाउन किन चाहिँ बोलाएको छैन? यसमा शङ्का हुँदैन। किन व्हाइट बडी जहाजको भ्रष्टाचारमा कारवाही गर्नुहुन्न? तपाईँ इमान्दार हुनुहुन्छ भने कारवाही गरेर देखाउनुहोस्। यहाँ सबै ठुला नेताहरूको नाउँ बुझिएको छ। काङ्ग्रेसका सभापतिदेखि लिएर एमाले, हिजोका माओवादी सबैको नाउँ मुछिएको छ। जनता हेर्न चाहन्छन् यो व्हाइट बडी जहाज काण्डमा, एनसेल कर छली काण्डमा को को चाहिँ जिम्मेवार छन् त्यो जनता जान्न चाहन्छन्। प्रधानमन्त्रीज्यू देखाउनुहोस्, आँट देखाउनुहोस्, जनता तपाईलाई साथ दिनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकातिर यस्तो अवस्था छ भने अर्कोतर्फ माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, अब कहिले पनि कसैले विद्रोह गर्न नपर्ने, कसैले पनि बन्दुक उठाउन नपर्ने अवस्थाको सिर्जना गर्ने भनेर रातारात हिन्दू राष्ट्रको पहिचान हटाइदिए। नेपाली जनताको राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको जनताले अहिले पनि माया गर्ने राज संस्थालाई अनेक आरोप लगाएर पाखा लगाउने काम हो। हिन्दू राष्ट्र समाप्त पार्नुभयो, राजा हटाउनु भयो, तपाईहरुले भने जस्तै संघीयता पनि ल्याउनु भयो। त मेरो प्रश्न छ, कांग्रेस कम्युनिस्ट पार्टीका नेताहरूले जनतालाई जवाब दिनुपर्छ, तपाईहरुले शान्ति प्रक्रिया टुङ्ग्यो भनेको बेलामा फेरि नयाँ शक्तिका साथ माओवादी विद्रोह किन सुरु भइराखेको छ? केही दिन अगाडि 20वटा जिल्लामा एकैपटक त्यो नयाँ माओवादी शक्तिले विस्फोट र आगजनी गराएको छ। नयाँ माओवादी किन जन्म्यो? राजा पाखा लगाएपछि, हिन्दू राष्ट्र फ्याँकेपछि, संघीयता आएपछि अब कहिले बन्दुक उठ्दैन भने होइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यी कारणहरूले गर्दा देशमा उठेको विखण्डनको आवाज, लोकतन्त्रको आवरणमा भइरहेको लुटतन्त्र, नेपालको सनातन धर्म र संस्कृतिमाथि भइरहेको आक्रमण, डरलाग्दो भ्रष्टाचार, गरिबी र बेरोजगारी, 10 वर्षे जनयुद्ध र 12 वर्षे हाम्रो राजनैतिक अभ्यासले ल्याएका परिणामहरू, यही वास्तविकतालाई दृष्टिगत गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नयाँ ढङ्गबाट अगाडि बढ्न, विगतका त्रुटि र कमजोरीहरूलाई सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएको फागुन 7 गते प्रजातन्त्र दिवसको दिन 22 बुँदे माग सहितको ज्ञापन पत्र दिएका छौँ। हाम्रो पहिलो माग, धर्मनिरपेक्षता खारिज गरियोस् र सबै धर्मलाई बराबरीको स्वतन्त्रता र समानता कायम गर्दै नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस्। राज संस्थादेखि माओवादीसम्म अटाउने मौलिक प्रजातन्त्र स्थापनाको निमित्त सर्वपक्षीय गोलमेज सम्मेलनको आयोजना गरियोस्। यो हाम्रो दोस्रो माग। तेस्रो माग, संघीयता अहिले नै विवादमा परेको छ, संघीयता धान्न गाह्रो पर्दैछ। त्यसर्थ संघीयताका बारेमा जनता के चाहन्छन् भनेर बुझ्न राष्ट्रिय जनमत संग्रह गरियोस्। अहिले आरक्षणको सुविधा नपाएका तर आर्थिक दृष्टिकोणले अत्यन्तै गरिब अन्य जातीय समूहहरू, खस आर्य लगायतका जातीय समूहहरूलाई पनि कम्तीमा 10% शिक्षा, स्वास्थ्य, रोजगारीमा आरक्षण गरियोस्। आरक्षणको सुविधा जातीय आधारमा मात्र होइन, अघि हाम्रो मान्यजीले भनिसक्नु भएको छ, राज्यले दिने सुविधा जातको आधारमा, धर्मको आधारमा होइन, गरिब को छ त्यसलाई दिने हो।
को पछाडि परेको छ त्यसलाई दिने हो। तर अहिलेको व्यवस्था अट्न सक्दैन भने पनि ठिकै छ, कायम राखौँ केही वर्ष। तर आर्थिक दृष्टिबाट गरिब रहेका, गरिब भएकै कारणले राम्रो नम्बर ल्याएर पनि पढ्न नपाएका अन्य जातीय समूहलाई पनि 10% आरक्षण दिनुपर्छ भन्ने हाम्रो माग छ। 47 साल यता उच्च पदमा रहेका को सम्पत्ति छानबिन गर्न न्यायिक आयोग गठन गरियोस् भनेर माग गरेका छौँ। यो बीचमा जसले अवैधानिक रूपमा अकुत सम्पत्ति कमाएका छन् तिनीहरूको सम्पत्ति जफत हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ। कम्तीमा 5 लाख युवाहरूलाई वर्षमा रोजगारी दिने गरी दीर्घकालीन आर्थिक विकासको कार्यक्रम ल्याइयोस् भन्ने हामीले माग गरेका छौँ, ताकि 20,000 को जागिरको निमित्त अरब र मलेसियामा गएर विदेशीहरूको नोकरी गर्न नपरोस्। त्यसरी रोजगारी नपाउन्जेलसम्म निश्चित अवधिका लागि युवाहरूलाई बेरोजगार भत्ता दियोस् भन्ने हाम्रो माग छ। यसै गरी भारतसँगको 1950 को सन्धिलाई प्रतिस्थापन गरेर नयाँ सन्धि गरियोस्। नेपाल भारत बीचमा रहेको खुला सिमानालाई बन्द गर्ने होइन, तर आवत जावतलाई नियमित गरियोस्, व्यवस्थित गरियोस् भन्ने पनि हामीले माग गरेका छौँ। खुला सिमानाको कारणले गर्दा हुने आपराधिक घटनाहरूलाई रोक्नको निमित्त यसले मद्दत पुग्दछ। लिपुलेख, कालापानी, सुस्ता लगायतका क्षेत्रमा अतिक्रमित नेपालको भूमि फिर्ता लिनको निमित्त कूटनैतिक पहल गरियोस् भन्ने हामीले माग गरेका छौँ। यी र यस्तै थुप्रा मागहरू राखेर हामीले प्रधानमन्त्री केपी ओलीलाई फागुन 7 गते ज्ञापन पत्र दिएका छौँ। यही मागहरूको बारेमा जनतालाई जानकारी गराउन तथा माग पूरा भएन भने चैत महिनाबाट जनसङ्घर्ष सुरु गर्न जनतालाई जागरुक तुल्याउने र आन्दोलनको वातावरण तयार गर्ने उद्देश्यका साथ हामी यो राष्ट्रिय स्वाभिमान यात्रामा हिँडेका छौँ। मलाई यो भन्दाखेरि खुसी र गौरवको अनुभव हुन्छ कि आज छैटौं दिनसम्म आइपुग्दा दशौं हजार नागरिकहरूसँग हामीले यसरी नै संवाद गरेका छौँ। कतिपय ठाउँमा जनता उत्साहित भएर हाम्रो अडानप्रति तत्कालै ऐक्यबद्धता प्रदर्शन गर्नुभएको छ। र यहाँ पनि अब म धेरै लामो समय नलिकन आदरणीय बारा जिल्ला निजगढवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हिन्दू राष्ट्र स्थापना गर्ने यो अभियानमा साथ दिनको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। खै कसैले ताली बजाउँदैन? धन्यवाद। तपाईँहरूको ऐक्यबद्धताको निमित्त म आभार प्रकट गर्दछु। र अन्तमा यो भव्य कार्यक्रमको आयोजना गर्नुभएकोमा, हामीलाई निजगढमा भोजनको व्यवस्था गर्नुभएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई खुसी लागेको छ निजगढमा अन्य राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका, हिजो राप्रपा प्रजातान्त्रिक, राप्रपा राष्ट्रवादीमा रहेकाहरूले पनि आपसमा सहमति गरेर यहाँ निजगढमा एकता गर्नुभएछ। म राजेन्द्र सापकोटा लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मलाई जानकारी प्राप्त भएको छ, पर्सा जिल्लाको पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति राप्रपासँग एकीकृत हुने भर्खरै निर्णय गरेको छ। त्यसर्थ अन्य जिल्लाहरूमा पनि टेलिभिजन हेरिरहनुभएका दर्शकहरू मार्फत म आग्रह गर्न चाहन्छु, केन्द्रमा हामीले हर सम्भव प्रयास गर्दा पनि एकता गर्न सकेनौँ। हाम्रो प्रयास जारी छ। तपाईहरूले जिल्ला जिल्लामा आपसमा सल्लाह गरेर एउटै राप्रपा बनाउनुहोस्। राप्रपामा सबैलाई समाहित गर्नु।